छन् त, हैन? मलाई देखेर मानिसहरूले कस्ता प्रतिक्रियाहरू, कस्ता रेस्पोन्सहरू गरिरहेका छन्, मानिसहरूले कसरी बुझिरहेका छन् है। हामीलाई धेरै पटक हाम्रो समाजमा, हाम्रो सोसाइटीहरूमा क्रिस्चियन भन्दा बढी अविश्वास, हैन? अनि आज हामी नगइदिनौँ भने उनीहरूले विश्वास हामीमा हुनुपर्ने त्यो विश्वास हामी प्रकट गर्न सक्दैनौँ, हैन? आज हामी क्रिसमस छौँ भनेदेखि मैले विशेष गरी धेरै पटक मैले मेरो चर्चहरूमा पनि दिने समय भनेको हप्तामा एक दिन मात्रै हो। धेरै मानिसहरूको समय चाहिँ हामी आफ्नै वास्ता फिक्रीमा हराइरहन्छौँ है, शरीरकै कामहरूमा हराइरहन्छौँ है। हामीलाई अरू कुराहरूले के के कुराहरूले रोकिरहन्छ, हैन? अरू के के कुराले हामीलाई छेकिरहन्छ सङ्गति सानोबाट है। सांसारिक वास्ताहरूले, सांसारिक अभिलाषाहरूले हामीलाई रोकिरहन्छ। लुका 4:19 पदतिर भन्छ, संसारका अभिलाषाले परमेश्वरको वचनलाई निसासिदिन्छ र यो चाहिँ फल बन्दैन है। हामी यस्तै छौँ, कतिपटक संसारको कुराहरूमा अल्झिरहन्छौँ। अब त्यसो भने हाम्रो विश्वास, हैन, हाम्रो विश्वास हाम्रो काममा कतिको देखिँदैछ त है? हाम्रो दैनिक जीवनले हामीलाई विश्वासी कतिको बनाइरहेको छ? हाम्रो दैनिक जीवनले, हाम्रो दैनिक कामहरूले, हाम्रो दैनिक व्यवहारहरूले, हैन, हामीलाई कतिको विश्वास, हैन, कति गर्छ। यहाँ 17 पदले फेरि के भन्छ भने यसरी विश्वास पनि काममा प्रकट हुँदैन भने त्यो मृत विश्वास हो है। हामीले विश्वास गर्दै गरेको विश्वास मृत विश्वास हुन सक्छ, हैन? तपाईँ र मैले गर्दै गरेको विश्वास यदि तपाईँ र म ठिक ढङ्गले चलेन भने त्यो विश्वास मृत विश्वास हुन सक्छ। मृत विश्वासले तपाईँ र मैले अहिले बुझ्दै गरेको स्वर्ग, तपाईँ र मैले अहिले खोज्दै गरेको स्वर्ग, तपाईँ र मैले लक्ष्य राखेको त्यो स्वर्ग हामीले पाउन सक्दैनौँ। त्यो उद्धार अनि त्यो मुक्ति आज हामीले पाउन सक्दैनौँ जोसँग मृत विश्वास छ है। हामी कतिपटक विचार गर्छौँ, ख्रिस्ट येशूमा विश्वास गरेको छु मैले, अब भयो, यो नै कम्प्लिट हो, यो नै सबै हो, है, सबै थोक यही हो भनेर कतिपटक हामी सोचिरहन्छौँ है। तर विश्वास मृत हुन सक्छ। तपाईँ र मैले गर्दै गरेको विश्वास मृत हुन सक्छ। त्यो विश्वासलाई जीवित पारिराख्ने जिम्मेवारी चाहिँ तपाईँ र मेरो हो है। पक्कै पनि ख्रिस्ट येशूमाथि हामी विश्वास गर्छौँ भनेदेखि हामीले चाहेको त्यो उद्धार, त्यो मुक्ति अनि त्यो स्वर्ग हामीले भेट्टाउनेछौँ, त्यो स्वर्ग हामीले पाउन सक्छौँ। तर त्यो विश्वास काममा प्रकट भएन भने, विश्वास हाम्रा दैनिकीहरूमा, हाम्रा जीवनहरूमा, हाम्रा दैनिक कामहरूमा विश्वास देखिँदैन भनेदेखि चाहिँ है त्यो विश्वास मृत हो र त्यसले पक्कै पनि तपाईँ र मैले अहिले राख्दै गरेको गन्तव्य, त्यो डेस्टिनेसन, त्यो लक्ष्य स्वर्ग चाहिँ हामी पुग्न सक्दैनौँ है। मैले अघि भन्दै थिएँ, भलै जुनसुकै कारणले हामी ख्रिस्ट येशूलाई पायौँ, तर पनि पाइसकेपछि अहिलेको उद्देश्य, अबको मेरो गन्तव्य के त?